स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको कहिले हुँदैछ त सर्वोच्च अदालतमा फैसला, यसको पूरा जानकारी। शिक्षक महासंघका अध्यक्ष भन्छन् हाम्रो माग पूरा गर्न वार्षिक 13 अर्ब मात्रै लाग्छ। काङ्ग्रेसले प्रतिबद्धता पूरा गर्छ तर सरकारले परिणाम दिनुपर्छ, गगन कुमार थापाको भनाई। शिक्षक महासंघका अध्यक्षको यस्तो जिकिर। तत्काल माग सम्बोधन गर्न प्याप्सनको माग। भोलिदेखि सबै विद्यालय खोल्न ललितपुर महानगरपालिकाले परिपत्र गर्यो। विद्यालय नखोले कारबाही गरिने। आवश्यकताको आधारमा समय सापेक्ष ऐन कानुन बनाउनु हुनुपर्छ, सञ्चार मन्त्री भण्डारीको जिकिर। प्रतिनिधि सभाको बैठक, नागरिक उड्डयन क्षेत्रलाई थप सुरक्षित बनाउन माग। भारत कठोर बनिरहँदा पाकिस्तानका पूर्व प्रमुख नवाजले भाइ साहबलाई दिए यस्तो सुझाव। महामन्त्री द्वयलाई एमाले नेता पोखरेलको सुझाव, सरकार मन परेको छैन भने संस्थागत निर्णय गरेर बाहिरिनुहोस्। चीनले पठाएको मिसाइलका कारणले इरानको बन्दरगाहमा विस्फोट भयो। आन्दोलनमा पुगेका केन्द्र समाजवादीका नेताहरूलाई शिक्षकले भने यहाँ आउनु पर्दैन, तपाईहरूले कानुन बनाउने ठाउँमा जानुहोस्। आइतबार बन्यो आइपिएलको रेकर्ड तोडिने दिन। भारत पाकिस्तान युद्धको डिलमा को कति शक्तिशाली, यसको पूरा जानकारी। आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका नेपाल र खनाललाई शिक्षकहरूले फर्काए। राजवादीको कार्यक्रममा गंगा चौधरीको भड्काउ भाषण, देशभर वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। शिक्षक आन्दोलनमा मिसिने नेकपा यसको प्रयास असफल, लज्जित भएर फर्किए माधव कुमार नेपाल र झलनाथ खनाल। वैज्ञानिकहरूले पत्ता लगाए संसारको सबैभन्दा तितो वस्तु। माइती घरमा सहकारी पीडितको अर्धनग्न प्रदर्शन। राजावादी सभामा पुगेर एमाले छाडेकी चौधरीले भनिन् जब जब त्रिशुलीमा बगिसक्यो बयान लिनेसँग मिश्रको ठट्टा, मैले पत्रकार हुँदा सोध्ने प्रश्न भन्दा पनि कडा प्रश्न सोध्नुभयो। काङ्ग्रेसले आफ्नो प्रतिबद्धता पूरा गर्छ तर सरकारले परिणाम दिनुपर्छ, गगन कुमार थापाको भनाई। आवश्यकताको आधारमा समय सापेक्ष ऐन कानुन संशोधन हुनुपर्छ, श्रम मन्त्री भण्डारीको जिकिर। राप्रपा नेपालको कार्यक्रममा पुगेर लिङ्गदेनले भने राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ। विमानस्थलको 14 अर्बलाई यसरी पुर्याइयो 22 अर्ब। एकताको झल्को दिने गरी राजावादीहरूले गरे यसरी सभा। लिङ्गदेनको आह्वान, आग्रह पूर्वाग्रह त्यागौं, लुटतन्त्र विरुद्ध जुटौं। यो सरकार भएको भए आवाज सुन्थ्यो, यो गुण्डाहरूको हुल पर्यो। उपल्लो मुस्ताङ जोड्ने 33 केवी प्रसारण लाइन 6 महिनाभित्र हस्तान्तरण हुने। सांसद बजगाईद्वारा नागरिक उड्डयन प्राधिकरणको विधेयक उप 22 बुँदे प्रस्ताव। शिक्षकहरूलाई राजेन्द्र महतोले भने कि सरकार विरुद्धको आन्दोलन या त पार्टी संगठन छान्नु। टुटफुटको अवस्थामा रहेका राजावादीहरू आवश्यक पर्दा एकजुट हुन्छन्, नवराज सुवेदी। हिन्दू राष्ट्र र राज संस्थाको माहौल बन्यो, अन्तिम धक्का बाँकी, कमल थापाको जिकिर। र रवि लामिछानेमाथि अर्को कडा मुद्दा थपियो। सानो पाइला सहकारी प्रकरणमा रवि सहित 14 जनालाई प्रतिवादी बनाउन प्रहरीले बुझायो यस्तो प्रतिवेदन। लामिछानेलाई मुद्दा दर्ता गर्नुपर्ने रायसहितको प्रतिवेदन पेश। पर्सा प्रहरीले सरकारी वकिललाई बुझायो। रवि लामिछाने सर्वोच्च अदालतबाट छुट्ने पक्का भएपछि उता फेरि अल्झाउन लागेको जिकिर। राजनीतिक प्रतिशोधका लागि जनप्रतिनिधिमाथि सरकारले मुद्दा लगाएर थुन्ने प्रवृत्ति खारेज गर्नुपर्नेमा जोड। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था पक्षधर शक्तिहरू एक ढिक्का भएर अगाडि बढे केही महिनामै राज संस्था पुनर्स्थापना हुने दावी गरेका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अहिले अनुकूल समय भएको जिक्र समेत गरेका छन्। उनले वैचारिक रूपमा देशको राजनीतिक राज संस्था र गणतन्त्र पक्षधरका गरी दुई कितामा विभाजन भएको बताउँदै सबै स्वार्थभन्दा माथि उठेर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि लाग्न आग्रह गरेका छन्। उनले राज संस्था पुनर्स्थापनाका लागि नयाँ ढङ्गबाट अभियान सञ्चालन हुने उनले बताए। उनले भने हामी सबै एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रैमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ, यस एकपटक प्रयास गरेर हेरौँ उनले बताएका छन्। थापाले अहिले राप्रपा देशको सबैभन्दा ठूलो र बलियो राष्ट्रवादी शक्ति भएको भन्दै सबैलाई समेटेर अगाडि बढ्न आग्रह गरेका छन्। उनले त्यसका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पहल कदमी लिनुपर्नेमा जोड दिएका छन्। यस्तै ललितपुर महानगरपालिकाले भोलि मंगलबारदेखि सबै विद्यालय खोल्न पत्राचार गरेको छ। महानगरपालिकाको सोमबार परिपत्र गरी आफ्नो क्षेत्रभित्रका सबै विद्यालय खोली पठन पाठनको व्यवस्था गर्न भनेको छ। प्रस्तुत विषयमा यस महानगरपालिकाले शिक्षकहरूको सहभागितामा शैक्षिक सत्र 2082 को शैक्षिक कार्यपत्र प्रकाशन गरी कार्यान्वयनमा ल्याएको विदितै छ। पत्रमा लेखिएको छ, उक्त कार्यपत्र बमोजिम विद्यार्थी भर्ना लगायत शैक्षिक क्रियाकलापहरू हालसम्म पनि सञ्चालन हुन नसक्दा यस महानगरपालिकामा गम्भीर ध्यान आकर्षण भएको छ। विद्यालय सञ्चालनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट देशभरका बालबालिकालाई विद्यालयमा नियमित पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्नु नगराउनु भनी भएको आदेश बमोजिम यस महानगरपालिका अन्तर्गत सबै सामुदायिक विद्यालयहरू मिति 2082-01-016बाट नियमित पठन पाठन विद्यार्थी भर्ना लगायतका शैक्षिक क्रियाकलापहरू पूर्ण रूपमा सञ्चालन गर्नु गराउनु हुन अनुरोध छ उनले बताएको छ। सर्वोच्च अदालतले गत बिहिबार देशभरका बालबालिकालाई विद्यालयमा नियमित पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले 3 दिनभित्र आदेश कार्यान्वयन गर्न समेत भनेको थियो। महानगरपालिकाले शिक्षकहरूको सहभागितामा शैक्षिक सत्र 2082 को शैक्षिक कार्यपत्र प्रकाशन गरी कार्यान्वयनमा ल्याएको उल्लेख गरेको छ। तर उक्त कार्यपत्र बमोजिम विद्यार्थी भर्ना लगायत शैक्षिक क्रियाकलाप हालसम्म पनि सञ्चालन हुन नसक्दा महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको प्रवक्ता राजु महर्जनले सामुदायिक विद्यालयहरूलाई गरेको पत्राचारमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 41 जना माथि मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको जनाइएको छ। पर्साको सानो पाइलो सहकारी ठगी प्रकरणमा लामिछाने सहित 41 जना विरुद्ध ठगी तथा संगठित अपराध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रतिवेदन शुक्रबार नै बुझाएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिए। हाल रवि लामिछाने रूपन्देही कारागारमा छन्। सानो पाइलो बाहेक उनी विरुद्ध पोखराको सूर्यदर्शन, चितवनको सारा लगायत 5वटा सहकारी ठगीमा मुद्दा अदालतमा विचाराधीन रहेको छ। प्रहरी दमन मुर्दाबाद, शैक्षिक दलाल होसियार, शिक्षक कुट्न पाइँदैन, शिक्षकलाई सम्मान गर। शिक्षकको आन्दोलनको 27औं दिन बबरमलमा गुन्जिएको नारा हो यो। 25 दिनसम्म हरेक दिन भाषण, बाजागाजा, जादु देखाउन, नाचगान गर्न र देउडा खेल्दै विद्यालय शिक्षा ऐन माग गरिरहेका हुन्थे शिक्षकहरू। तर आज 26औं दिनमा एकाएक झडपको स्थिति बनेको थियो। त्यसपछि शिक्षकहरू प्रहरी र सरकार विरुद्धमा झनै आक्रामक बने। सोमबार बिहान 11 बजे सुरु भएको आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघका पदाधिकारीले सवार गाडी बबरमलबाट बानेश्वरतर्फ अगाडि बढ्दै थियो। नयाँ बानेश्वरको आकाशे पुलभन्दा अघिल्तिर प्रहरीको निषेधित क्षेत्र छ। आन्दोलनको उग्र मोर्चामा खटिएका शिक्षकहरू प्रहरीको घेरा भन्दा अगाडि नै रोकिए। त्यसपछि महासंघकी अध्यक्ष नानुमाया पराजुलीले अगाडि नबढ्न अपिल गरिन्। शिक्षक साथीहरू कतिपय घाइते हुनुहुन्छ, अब अगाडि नबढौँ, हामी आज संयमित भएर कार्यक्रम गर्नेछौँ, भोलिदेखि यो सरकार जसरी प्रस्तुत हुन्छ त्यसरी नै प्रतिरोध गर्छौँ उनले भनिन्। महासंघका पदाधिकारीहरूले गाडी माथिबाटै शिक्षकहरूलाई सम्बोधन गरेका थिए। त्यसै बीचबाट महासंघको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, हिजो राज्यले भिजिलान्तेहरू पठाएर शिक्षक आन्दोलन भाँड्यो, आज स्वयंसेवक साथीहरू चनाखो रहनुहोला। हिजो शिक्षकमाथि भएको प्रहरी दमनको घोर भर्त्सना गर्दछौँ। तपाईँहरूका सबै मुद्दा बुँदा विद्यालय शिक्षा ऐनमा समेटिएका छन्, तपाईँहरू डटिरहनुहोस् उनले थपे। यतिकैमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल पनि आन्दोलनमा एकता जनाउन पुगेका थिए। त्यसपछि सञ्चारकर्मीसँग बोल्दै खनालले भने, शिक्षकहरूको एजेन्डा झन्डै एक महिना पुगिसकेको झन्डै आन्दोलनको मागलाई नसुनिकन जसरी तानाशाही दमन चक्रमा उभिन खोजिरहेको छ सरकार, त्यसको हामी घोर भर्त्सना गर्दछौँ, घनाघोर विरोध गर्दछौँ। यस्तो सरकारको अकर्मण्यता जनविरोधी शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्र हामी विरोध गर्छौँ। सडकमा शिक्षक आन्दोलन भइरहेको बेला प्रतिपक्षी दल प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टीको आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने बारेमा छलफलका लागि संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। आइतबारको आन्दोलनमा शिक्षक र प्रहरीबीच दोहोरो झडप हुँदा प्राइम टाइम टेलिभिजनकी पत्रकार सबिना कार्की सहित 62 जना घाइते भएको महासंघको भनाइ छ। झडपमा घुसपेट भएको आरोप महासंघले लगाएको छ। कार्कीको तिलगंगा अस्पताल र शिक्षकहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइराखेको छ। सामान्य घाइते शिक्षकहरू बान्डेज सहित आन्दोलनमा सहभागी भएका थिए। शिक्षकहरूको जबरजस्त विद्यालय पठाउन खोजेको भन्दै शिक्षकहरूले सरकारको चर्को आलोचना गरेका थिए। सरकारसँगको निर्णायक र अन्तिम आन्दोलन भएकाले देशहरूका शिक्षकहरूलाई काठमाडौँ आउन महासंघले आह्वान गर्दै आएको छ। सह अध्यक्ष पराजुलीले आज हिजोको भन्दा दोब्बर संख्यामा शिक्षकहरूको उपस्थिति रहेको बताएकी छन्। शिक्षक साथीहरू स्वतःस्फूर्त तरिकाले आउनु भएको छ। हिजोभन्दा आज दोब्बर संख्या छ। हिजो 35,000 जति शिक्षक थिए, आज 50,000 शिक्षक सडकमा उत्रिए। सरकारले अहिलेसम्म थप वार्ताका लागि बोलाएको छैन, उनले भनेका छन्। आन्दोलनको 27औं दिन घाइते शिक्षकहरू पनि सडकमा आइपुगे। उनीहरूले राज्यले जति दमन र बर्बरतापूर्ण यातना दिए पनि सडक नछोड्ने बताएका थिए। पहिलो दिनदेखि शिक्षक आन्दोलनमा आएका राजकिशोर शाह पानीको फोरा प्रहरीले लाठी प्रहारबाट घाइते भएका थिए। त्यसपछि उनीहरू एभरेस्ट अस्पतालमा लगिएको थियो। उनी घाँटीमा चोट लागेको थियो। उनी भन्छन्, घाँटीमा चोट लागेको छ, राज्यले जति बर्बरतापूर्ण यातना दिए पनि सडक छाड्दैन। जब शिक्षा ऐन आउँदैन तबसम्म सडकमै हो, ऐन जारी भए मात्र यहाँबाट फर्किन्छौँ, उनले बताएका छन्। नेपाल शिक्षक संघका उपमहासचिव तिमले सिन्हाका अनुसार घाइते 62 जना मध्ये 45 जनालाई एभरेस्ट अस्पताल, सिभिल अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा भर्ना गरिएको छ। कुल घाइतेमध्ये पत्रकार कार्की सहित 10 जना गम्भीर भए, 17 जना सामान्य घाइते भएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै उनका छेउछाउका नेताहरू समेत सत्तामा उक्लिन खुट्टा उचालेर बसेका छन्। काङ्ग्रेस एमालेको सत्ता समीकरण टुट्ने लागेको र सत्तामा जाने पालो आफ्नो आउन लागेको भनिरहेका छन्। दिनदिनै यही कुरा गरेर केपी शर्मा ओलीलाई समेत हैरान पारिरहेका छन्। कतिसम्म भने उपचारका लागि थाइल्यान्ड गएका देउवालाई फोन नै गरेर के हो भनी सोध्नुपर्ने अवस्था आयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि भने तत्कालका लागि यो विषय साम्य भएको छ। बैठकबाट फर्किएका देउवा तथा परराष्ट्र मन्त्री एवं देउवा पत्नी आर्जुले यस्तो हल्लाको खण्डन गरेका छन्। देशमा सरकार परिवर्तनको हल्ला भएछ, हामीले समाचारमा देख्यौँ, तर स्टेटमेन्टको लागि समाचार आउँछन्। सरकार परिवर्तन त नेपालभित्र बसेर गर्ने होला, विदेशमा बसेर हुँदैन। हामी यो कुरा सुन्दा छक्क पर्यौँ, आर्जुले भनेन। यस्तो हल्लापछि सभापति र प्रधानमन्त्रीबीच टेलिफोनमा कुराकानी भएको छ। फोनमा दुवैजनाले सरकार परिवर्तनबारे हल्ला भएको कुरा गर्नुभयो, अरू केही होइन भन्ने भएको छ। देउवा उपचार र व्यक्तिगत कामको लागि गएको राजनीतिक भेटघाट नभएको उनले प्रस्ताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिनदिनै सरकार फेरिने हल्ला गरिरहेका छन्। त्यसमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेता पनि थपिँदै गएका थिए। यसै बीचमा प्रचण्ड र गगन थापा बीचमा पनि भएको कुरा भएको बालुवाटार स्रोतको भनाइ छ र यो सूचना पाएपछि नै ओली बढी गम्भीर भएका हुन्। खड्काले त सभापति आए लगाते प्रधानमन्त्रीसँग निर्णायक संवाद हुने बताएका थिए। नभन्दै बालुवाटारमा देउवा र ओलीको भेटवार्ता भएको छ। त्यो वार्ता निर्णायक हो कि होइन भन्ने कुरा यकिन त छैन, तर यी सबै नेताहरूबीच विवादले अड्किएको गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाउने सहमति भने जुटेको। यसै साता गुणाकर भट्टलाई नियुक्त गर्ने भनिएको छ। गुणाकरलाई नियुक्तिका लागि कानुनी मार्ग प्रशस्त गर्नका लागि अर्थमन्त्री विष्णु पौडेलले कायम गभर्नर नीलम ढुङ्गानालाई गुणाकरको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका छन्। विष्णु पौडेल र गभर्नर सिफारिस समितिका संयोजक हुनुहुन्छ। मन्त्री परिषदको यो समिति पुनर्गठन गर्नुपर्ने, गुणाकरको राजीनामा स्वीकृत गर्नुपर्ने, अन्यथा भोलि उनको योग्यतामा प्रश्न उठ्न सक्नेछ। ओलीसँग काङ्ग्रेस नेताहरूको असन्तुष्टिको मुख्य कारण गभर्नर प्राप्त गर्न भइसकेको कठिन हो भन्न बुझ्न कठिन छैन। प्रचण्डले सरकार ढाल्ने हल्ला चलाइदिएपछि काङ्ग्रेसलाई बार्गेनिङ गर्न सजिलो बनाइदिए। गभर्नर प्राप्त गरिसकेपछि काङ्ग्रेसले अर्को माग यसै गरी राख्नेछ। निर्वाचन आयोगको प्रमुख आयुक्त पनि आफैले पाउनुपर्छ भनेर त्यसमा ओली अनिच्छुक देखिए। फेरि सरकार ढाल्ने हल्ला चल्नेछ। प्रमुख निर्वाचन आयुक्त पनि पाएपछि भने अख्तियारको प्रमुख आयुक्तका लागि काङ्ग्रेसले यसै गरी दबाब दिनेछ। ओली अब प्रत्येक दिन जसो काङ्ग्रेसका यस्तै माग पूरा गर्दा सत्ता टिकाउँदै जानुपर्ने बाध्यताको भुमरीमा फस्दै गएका छन्। ओलीबाट पाउनुपर्ने कुरा सकिएपछि काङ्ग्रेसले साथ छाड्नेछ। आफै प्रधानमन्त्री हुँदा पनि प्राप्त हुने गर्न नसक्ने कुरा ओलीबाट पाइरहेको सरकार किन फेर्नु र यस्तो देखिएको छ। भारत र पाकिस्तान फेरि त्यस्तो मोडेलमा उभिएका छन् जहाँबाट टकरावको बाटो अझै फराकिलो बन्न सक्छ। जम्मू कश्मीरको पहलगाममा चरमपन्थी आक्रमण भएको भोलिपल्ट भारतले पाकिस्तान विरुद्ध धेरै निर्णयहरू गर्यो भने त्यसको जवाब अर्को दिन पाकिस्तानले पनि थुप्रै निर्णयहरू गर्यो। त्यस्तो अवस्थामा प्रश्न उठ्छ कि यी निर्णयहरूपछि दुवै देश अगाडि बढ्नेछन् कि पछाडि फर्किने सम्भावना बाँकी छ। पाकिस्तानले सिन्धु जल सन्धि निलम्बन गर्न भारतको निर्णय धेरै गम्भीरताका साथ लिइरहेको छ। भारत यदि यस निलम्बन मार्फत पानी पुरै रोक्न सफल भयो भने पाकिस्तानको लागि धेरै कठिन स्थिति बन्न सक्छ। पाकिस्तानले भारतमाथि शनिबार पाकिस्तानी अधिकारीले जानकारी नदिई अचानक झेलमा नदीमा पानी छोडेको आरोप लगाएको छ। दुनिया न्युजको एक रिपोर्ट अनुसार पाकिस्तानका अधिकृत कश्मीरको मुजफ्फरबाद नजिकै झेलम नदीको पानीको सतह अचानक बढेको देखिएको थियो र यसको लागि भारतलाई दोषी ठहराइएको छ। त्यस्तै पूर्व एमाले सांसद गंगा चौधरीले राजावादी मञ्चमा भड्काउ भाषण दिएकी छन्। सोमबार राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा चौधरीले गोली ठोक्नुपर्नेदेखि रगत पिउन मन लागेकोसम्म भड्किला अभिव्यक्ति दिएकी हुन्। अहिले पनि परिवारमा 100-150 जति प्रहरीमा छन्। चौधरीले भनेन, उनीहरूले पनि म भनिराखेको छु राष्ट्रको लागि बोलिराख्नेलाई गोली वर्षाउने होइन, भ्रष्टाचारी देश लुट्ने, 100 205 बैंक लुट्ने यस्ता अपराधीलाई गोली ठोक्ने बेला आएको छ। यस्तै चौधरीले आमसभा र जुलुसले मात्र राज संस्था नफर्किने बताएन। उनले भनेन, राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन मिल्दैन। अधिकार 17,000को रगतसँग होली खेलेकाले यत्तिकै सत्ता छाड्दैनन्, यो कुरा बुझ्नुपर्ने जरुरी छ। तिनको कुनै घटनातर्फ इङ्गित गर्दै उनले दुईजनाको ज्यान गएको छ, 250 राउन्ड गोली बर्साउनेले के कारबाही गर्ने भन्दै जनताले निर्णय गर्नेछन् भोलिको दिनमा भनेर भनेर। 10 वर्ष द्वन्द्वकालमा म प्रहरी परिवारको भएकाले न सुत्न मिल्थ्यो, लुकी लुकी हिँड्नु पर्थ्यो। चौधरीले भने श्रीमानसँग भन्थे तपाईँसँग म पनि शहादत प्राप्त गर्छु भन्ने अवस्था सिर्जना भएको थियो। आफ्नो ससुरालाई द्वन्द्वकालमा माओवादीले 3 टुक्रा पारेर मारेको चौधरीले बताउनु। उनले भनेन मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो, अहिले सम्झँदाखेरि मैले तिनीहरूको अगाडि पाएँ कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने रिस उठ्छ, के म अब यो बिर्सन सक्छु? चौधरीले 2079 को चुनावमा टिकट नपाएपछि एमाले छाडेर दाङ 1बाट स्वतन्त्र लडेकी थिइन्। पछिल्लो समय राजावादी आन्दोलनमा उनी सामेल भएर सक्रिय बनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधारभूत वर्ग भुलेर पार्टी बिग्रँदै गएपछि सच्याउन आफू दिनरात खटिरहेको बताएका छन्। बर्दियाको राजपुरामा सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले सचिएर जनताको बीचमा पुग्न पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। पार्टी बिग्रियो, नेताहरू बिग्रिए, हामीले आधारभूत वर्गलाई भुल्यौं, मैले आफूले पनि गल्ती गरेँ भन्ने महसुस भएपछि म अहिले दिनरात खटिएको छु। उनले भने केही गल्ती गरेँ भन्ने लागेपछि आफूहरूलाई सच्याउँदै बदल्दै संकल्प गर्दै पछिल्लो पटक सरकार चलाउँदा सुशासनको पक्षमा अभियान पनि छेडे। अहिले दिनरात दौडिरहेको छु, जनताको बीचमा गइरहेको छु। अब अरू नेताहरू पनि सच्चिनुहोस्, आफ्नो वर्गलाई समाउनुहोस्। पूर्व प्रधानमन्त्री प्रचण्डले शहीद बेपत्ता परिवारका कुरा सुन्न पनि पार्टीका नेताहरूले आग्रह गरे। त्यसले आफू बिग्रिएको थाहा हुन्छ, तिनका आँसुले आफूलाई बदल्न मद्दत गर्छ, आफूलाई सच्याउन आफ्नो वर्गमा फर्किन सहयोग गर्छ। जनयुद्ध तयारीको समयदेखि नै बर्दियाका थारू समुदाय मजदुर किसानहरूले हामीमाथि ठूलो भरोसा राख्नुभयो। जनयुद्धको अवधिभर बर्दिया आधार इलाका थियो, तर क्रान्तिको बलियो किल्ला बनेको थारू समुदाय पार्टी छिन्न भिन्न भयो, किनभने माओवादी पार्टी बिग्रियो, यसका नेता बिग्रिए। उनले थपे बरु अब थारू समुदाय शहीद र बेपत्ता परिवार मजदुर र किसानलाई केन्द्रमा राख्नुहोस्, गहिरो आत्मसमीक्षा गर्नुहोस् र सच्चिनुहोस्, यो भन्दा विकल्प छैन। नेकपा माओवादी केन्द्रले बर्दियाको राजपुरामा सोमबार आयोजना गरेको जनसभामा प्रचण्डले यस्तो बताएका हुन्।